हामीले ड्रग, लागु औषध, नसा यसको नामहरू हामीले सुनेका छौँ। भलै हाम्रो परिवारमा नहोला, तर हाम्रो समाजमा, हाम्रो छरछिमेकमा यसको समस्याहरू पनि हामीले भोगेका छौँ, देखेका छौँ, हो देखेका छौँ नि होइन? मेरो सन्तानले नखाएको हुनसक्छ, मेरो छोराले नखाएको हुनसक्छ, मेरो भाइले नखाएको हुनसक्छ, मेरो दाइले नखाएको हुनसक्छ, तर छिमेकी कसैको छोराछोरीले, कसैको सन्तानले, कसैको दाजुभाइले, कसैको श्रीमानले त सेवन गरेको त हामीले देखेको छौँ नि त, होइन? हामीले देखेका छौँ, हामीले भोगेका छौँ, होइन? मोमो चाउमिन खाएर कसैलाई लाग्छ? कहिले सुन्नु भएको छ मोमो खाएर त्यो मान्छे त खुट्टा लरबराउँदै हिँडेको छ भन्ने कहिले सुन्नु भएको छ? छैन, होइन? दाल भात तरकारी खाएर त्यो मान्छे त ओहो कस्तो खुट्टा लरबराउँदै बाटामा लडेको सुन्नु भएको छ? तर एउटा यस्तो चिज जुन चिज खाइसके पछाडि मान्छेलाई सामान्य नभइकन असामान्य बनाइदिन्छ अरे के, उसका व्यवहारहरू के भइदिन्छ? परिवर्तन भइदिन्छ अरे। म सामान्य एउटा रक्सीको उदाहरण दिन्छु। एउटा सामान्य रूपमा हामीसँग बसेर मजाले गफगाफ गरिरहेको मान्छेले जति बेला दुई प्याक रक्सी खाइदिन्छ भने उसको व्यवहार के हुन्छ? परिवर्तन हुन्छ। अनावश्यक रूपमा निउ खोल्न थाल्छ, झगडा गर्न थाल्छ, होइन, इङ्ग्लिस बोल्न थाल्छ, हो, कहिले कहिलेको कुराहरू निकाल्न थाल्छ। त्यो चिजले के गरिदिँदो रहेछ त भन्दा हाम्रो मनस्थितिलाई, हाम्रो दिमागलाई अल्टर गरिदिँदो रहेछ, परिवर्तन गरिदिँदो रहेछ, उल्टो बनाइदिँदो रहेछ, जसको परिणामस्वरूप हाम्रो व्यवहार के गरिदिँदो रहेछ? परिवर्तन गरिदिँदो रहेछ। मजाले यत्तिकै हिँडिरहेको मान्छेको शरीरमा जति बेला दुई प्याक रक्सी पर्छ त्यो मान्छेको खुट्टाहरू लरबराउन थाल्छ, होइन, बोलीहरू लरबराउन थाल्छ। हामीले देखेका छौँ नि, होइन? हो, त्यस्तो चिजलाई नै लागु औषध, ड्रग, नसा भनेर भन्दो रहेछ कि। मैले सामान्य रूपमा रक्सीको उदाहरण दिएँ तपाईँहरूलाई, अन्य ड्रगहरू पनि त्यही हो। सामान्य रूपमा बसिरहेको मान्छेले जति बेला दुई चिलिम गाँजा खाइदिएछ भने त्यो मान्छे झुल्न थाल्छ। सामान्य रूपमा बसिरहेको मान्छेले जति बेला 2 ml चाहिँ टिरिटेसिक लगाइदियो भने के हुन थाल्छ? झुल्न थाल्छ। सामान्य रूपमा बसिरहेको मान्छेले जति बेला दुईटा ट्याब्लेट खाइदियो भने एग्रेसिभ हुन थाल्छ, रिसा हुन थाल्छ। त्यो चिजले के गरिदिन्छ? हाम्रो मनस्थितिलाई, हाम्रो दिमागलाई परिवर्तन गरिदिन्छ। यो डेफिनेसन, यो परिभाषाले त्यही भन्न खोजिरहेको छ यहाँ है। यसले के भनेको छ भन्दा के भएछ? लागु औषध यस्तो पदार्थ हो जसले व्यक्तिको केन्द्रीय स्नायु प्रणालीमा असर गरी मानिसको बानी व्यवहार, दैनिक क्रियाकलापमा परिवर्तन गरिदिन्छ। यसको प्रयोगले मानिसलाई लागु औषधको लत लगाउँछ र कतिपय अवस्थामा आपराधिक क्रियाकलाप समेत गर्नको लागि अभिप्रेरित गर्छ भनेर भनेको। सेन्ट्रल नर्भस सिस्टम भनेको चाहिँ केन्द्रीय स्नायु प्रणाली भन्छ नि। हामीले जे गर्छौँ, हामीले गर्नुभन्दा अगाडि हामीले निर्देशित गर्ने, निर्देशन दिने काम कसले गर्छ? यसले गर्छ, केन्द्रीय स्नायु प्रणालीले गर्छ। हो, यो जुन प्रणाली छ हामीलाई निर्देशित गर्ने, त्यो चिजलाई नै परिवर्तन गरिदिन्छ अरे क्या त्यो चिजले। यसले त्यही कुराहरू भन्दैछ। र लास्टमा के भनेको छ भन्दा कतिपय अवस्थामा आपराधिक क्रियाकलापहरूमा पनि संलग्न गराउँछ। लागु औषध खानको लागि के चाहिन्छ? ड्रग खानको लागि पैसा चाहिन्छ, हो। घरले, परिवारले, बाबा मम्मीले विश्वास गरुन्जेलसम्म पैसाको अभाव नहुन सक्छ। मेरो बाइक बनाउनु छ, मलाई पाइन्ट किन्नु छ, म साथीहरूसँग घुम्न जानु छ, मलाई कलेजको फी तिर्नु छ, मलाई कलेजमा खाजा खानुपर्छ, मलाई यस्तो चिज नयाँ आएको रहेछ, यो चिजहरू किन्नु पर्नेछ भनेर भनिरहँदा परिवारले विश्वास गर्छ र मलाई सहज रूपमा दिन्छ। तर जति बेला मलाई मेरो परिवारले मैले ड्रग खान्छु, लागु औषध सेवन गर्छु भन्ने थाहा पाइसके पछाडि अब मलाई सहज रूपमा पैसा दिँदैन नि परिवारले, दिन्छ र त्यो पैसाको मलाई के हुन थाल्छ? अभाव हुन थाल्छ। र त्यो अभाव परिपूर्ति गर्नको लागि मैले के गर्छु? चोरी गर्छु। र मेरो पहिलो चोरी कहाँ आउँछ? मेरो आफ्नै घर आउँछ। अब चोरीले मात्रै भएन, अब छोराले लागु औषध खान थाल्यो, छोराले चाहिँ ड्रग खान थाल्यो भनिसके पछाडि घरका महत्त्वपूर्ण सामानहरू, ल्यापटप, कम्प्युटर, मोबाइल, सुनचाँदीका गरगहना, पैसा, यी चिजहरू परिवारले के गर्न थाल्छ? बुवा मम्मीले बलियो चाबी लगाएर दराजमा राख्न थाल्नुहुन्छ। घरमा पनि अब चोरी सम्भव भएन र उनले के गर्छ? विभिन्न किसिमका साङ्गठित अपराधहरू गर्छ भनेर भन्दो रहेछ कि समूहहरू बनाएर के गर्ने? समाजमा झैझगडा गर्ने, समाजमा चोरी लुटपाटहरू गर्ने गर्छ भनेर भन्दो रहेछ। हो, त्यही कुराहरू जोडिरहेको छ यो डेफिनेसनले, यो परिभाषाले त्यही भनिरहेको छ यहाँनिर। कतिपय अवस्थामा आपराधिक क्रियाकलाप समेत गर्न अभिप्रेरित गर्छ भनेर भनेको छ।
र कतिपय घटनाक्रमहरू हामीले सुनेका छौँ, न्युजहरूमा आइरहेको हुन्छ हो। ड्रग्स सेवनको कारण नसा खाएर नसाको बेहोसीमा धेरै घटनाहरू घटेका छन् हो। महिला हिंसा हुन सक्छ, पारिवारिक झैँ झगडाका कुराहरू हुन सक्छन्, कुटपिटका कुराहरू हुन सक्छन्, हामीले सुनिरहेछौँ नि होइन? यस्ता यस्ता कुराहरू हुन सक्छन्। यो सबै के हो? अपराध हो। र निम्त्याउनुको कारण के हो? नसा हो भनेर भन्दो रहेछ कि कतिपय ठाउँमा यो हुन्छ भनेर भनेको रहेछ। र तल के भनेको छ भन्दा मादक पदार्थ हामीलाई सर हेर्दाखेरिमा रक्सी सामान्य लाग्छ। किन सामान्य लाग्छ भन्दा एउटा नेपालको कानुनले यसलाई मान्यता दिएको छ, सहज रूपमा प्राप्त हुन्छ, सामान्य कर राजस्व तिरिसके पछाडि रेस्टुरेन्टहरूमा जहाँ पनि मजाले बिक्री वितरणहरू गर्न पाउँछौँ हामीले, त्यो कारणले हामीलाई सहज लाग्छ। र रक्सी हामीलाई सहज किन पनि लाग्छ भन्दा कतिपय अवस्थामा हाम्रो परम्परा मूल्य मान्यतासँग हाम्रो संस्कृतिसँग पनि रक्सी जोडिएको छ, फेरि त्यसले गर्दा रक्सी हामीलाई सामान्य लाग्छ। तर रक्सीले पनि कहीँ न कहीँ कतै न कतै संस्कृतिको रूपमा मात्र लियो भने त ठिक छ, परम्पराको रूपमा मात्र लियो भने त ठिक छ होइन? तर रक्सीले पनि कहिलेकाहीँ के गर्न सक्छ? विनाश र डरलाग्दो घटनाहरू घटाउन सक्छ भनेर भन्दो रहेछ। रक्सीको डेफिनेसन कसरी गरेको छ भनेर भन्नुहुन्छ भने मादक पदार्थ भनेको यस्तो पदार्थ हो जसको सेवन तथा प्रयोगले व्यक्तिको मानसिक स्थिति तथा स्वभावलाई परिवर्तन हुन्छ, जसलाई नसा पनि भनिन्छ भनेर भन्यो। रक्सीले पनि ठ्याक्कै ड्रगले जस्तै गरिदिँदो रहेछ क्या। अघि नै मैले भने नि, रक्सीको पनि मैले उदाहरण दिएँ अघि नै होइन? ड्रगले जस्तो बनाउँछ रक्सीले पनि मान्छेलाई त्यस्तै बनाइदिँदो रहेछ। केन्द्रीय स्नायु प्रणालीलाई असर गरिदिँदो रहेछ, हाम्रो मनस्थितिलाई प्रभाव पारिदिँदो रहेछ, जसको परिणामस्वरूप हाम्रो व्यवहारहरू सोचेको भन्दा उल्टा हुँदो रहेछ, फरक हुँदो रहेछ। क्लियर हुनुहुन्छ यहाँसम्म? कि बिचमा प्रश्नहरू केही छन् भने पनि गर्दा हुन्छ, गर्नुभएको छ है। म अर्कोमा जाउँ। यो नेपालमा लागु औषधको इतिहास भनेर भनेको छ, म छोटो जोड्छु यो है। यसले के भनेको छ भन्दा प्राकृतिक औषधिको रूपमा गाँजा तथा अफिम खेती गर्ने गरिन्थ्यो इतिहासमा, हिजोको दिनमा होइन? औषधि रूपमा प्रयोग गर्नको लागि गाँजा तथा अफिम खेतीहरू गर्ने गरिन्थ्यो। सुरुमा मानिसहरूले यस्तो पदार्थहरूलाई औषधिको रूपमा प्रयोग गर्थे। यसै गरी धार्मिक प्रयोजनका लागि पनि प्रयोग भएको पाइन्छ। जस्तो शिवरात्रिमा गाँजा खानुपर्छ भन्ने एक किसिमको मान्यताहरू बोकेको छ नि त होइन? अनि प्रयोजनको लागि पनि प्रयोग भएको पाइन्छ। महाशिवरात्रि, होली लगायतका चाडपर्वहरूमा भाङ धतुरोलाई प्रसादको रूपमा प्रयोग गरिन्थ्यो हो। र के भनेको छ, बिस्तारै यस्ता पदार्थहरू आनन्दको लागि प्रयोग हुँदै लागु औषध दुर्व्यसनको रूपमा विकास भएको पाइन्छ भनेर भन्यो। कुनै बेला के थियो त भन्दा औषधिको रूपमा होइन, अनि महाशिवरात्रि, होली जस्ता चाडपर्वहरूमा पनि भाङ धतुरो त्यतिमा मात्र सीमित राखिन्थ्यो। तर बिस्तारै मान्छेले यसलाई के गरिदियो, मनोरञ्जन र आनन्दको लागि पनि के गर्न थालिदियो, रमाइलोको लागि पनि प्रयोग गर्न थालिदियो, नसाको रूपमा प्रयोग गर्न थाल्यो होइन। अनि के भनेको छ यसले, दुर्व्यसन भनेको म अलिकति पछाडि आउँछु, लतको रूपमा के नभई नहुने त्यसको रूपमा प्रयोग गर्न थाल्यो भनेर यसले भनेको छ है। अनि यो लागु औषधलाई चाहिँ तीन तरिकामा छुट्याएको रहेछ के हो। एउटा के भनेको छ भन्दा प्राकृतिक ड्रग भनेर भन्दो रहेछ, नेचुरल ड्रग भनेर भन्दो रहेछ। यो नेचुरल ड्रग भनेको के भनेर भन्नु छ भने प्राकृतिक रूपमा सहज रूपमा प्राप्त हुने, जस्तो गाँजा कहाँ पाइयो, प्रकृतिमा पाइयो नि त सहज रूपमा, कसैले मलजल हालेर खेती गर्नै पर्दैन, त्यसलाई गोडमेल गर्नै पर्दैन, त्यो आफै उब्रन्छ हो। अनि अर्को के भन्यो, अनि जस्तो अफिम होइन, अफिम पनि कहाँ मिल्ने भयो, प्रकृतिमा मिल्ने भयो होइन। यो सबै प्राकृतिक रूपमा प्राप्त हुनेलाई के भन्दो रहेछ त भन्दा प्राकृतिक ड्रग अथवा नेचुरल ड्रग भनेर भन्दो रहेछ, प्राकृतिक रूपमा प्राप्त हुने होइन। र अर्को के भन्यो भन्दा अर्ध प्राकृतिक भनेर भन्दो रहेछ। जस्तो प्राकृतिक रूपमा प्राप्त भएको चिजलाई ल्याबमा लगेर विभिन्न रासायनिक मिश्रणहरूद्वारा अर्को कुनै ड्रग बनाउने के, जस्तो अफिमलाई ल्याबमा लगेर विभिन्न रासायनिक मिश्रणहरू गराएर खैरो हिरोइनहरू बनाउने, ब्राउन सुगर भनेर भन्छ नि होइन। जस्तो सामान्य एउटा उदाहरण, कोदो कहाँ पाउँछौँ हामीले, बारीमा पाउँछ नि त होइन, प्राकृतिक रूपमा प्राप्त हुन्छ नि त कोदो। तर जति बेला त्यही कोदोलाई सडाएर मर्चा राखेर हामीले रक्सी बनाउँछौँ भने रक्सी पनि के हो, नेचुरल ड्रग हो भनेर भन्दो रहेछ कि, के अरे अर्ध प्राकृतिक सेमी नेचुरल ड्रग हो भनेर भन्दो रहेछ कि। प्राकृतिक रूपमा कोदो प्राप्त भयो, त्यो कोदोलाई हामीले कुहायौँ, मर्चाहरू राखेर विभिन्न रासायनिक मिश्रणहरू तयार गऱ्यौँ र हामीले रक्सी बनायौँ, रक्सी पनि अर्ध प्राकृतिक ड्रग हो भनेर भन्दो रहेछ।
अनि अर्को के भनेको छ भन्दा कृत्रिम ड्रग भनेर भनेको छ। कृत्रिम भनेको कुनै पनि प्राकृतिक वस्तुहरू नमिसाइकन रसायनबाट तयार पारेको ड्रगहरू, जस्तो सुईको माध्यमबाट प्रयोग गर्ने ड्रगहरू, ट्याब्लेट जन्य पदार्थहरू, यो सबै भनेको के रहेछ त भन्दाखेरिमा कृत्रिम रूपमा व्यक्तिले बनाएको रासायनिक मिश्रणहरूद्वारा बनाएको ड्रग रहेछ। क्लियर हुनुहोस् यहाँसम्म? ल अब हामी एकदमै महत्त्वपूर्ण ठाउँमा आयौँ है। धेरैजना अभिभावकहरू हुनुहुन्छ। लागु औषध दुर्व्यसन भनेको के हो भनेर भनेको छ, ड्रग एडिक्सन भनेको के हो भनेर यसले भनेको छ। हो, लागु औषध र ड्रगलाई दुईटा ठाउँमा राखेर हेरौँ है। यति बेला यसले के भन्यो भन्दा लागु पदार्थको निरन्तर प्रयोग गर्दा गर्दै शरीरमा एक प्रकारको सहने क्षमताको विकास हुँदै जान्छ भनेर भन्यो। मैले यहाँनिर रोकेँ है त। आज दुईटा ट्याब्लेटमा झुम्म पर्ने मान्छेलाई 3 महिनापछि दुईटा ट्याब्लेटले पुग्दैन। किन त भन्दा त्यसको शरीरले के गर्न थालेको छ, अब त्यो चिजलाई पचाउन थालेको छ, सहन गर्न थालेको छ। आज एक गिलास रक्सीमा झुम्म हुने मान्छेलाई 3 महिनापछि त्यो एक गिलास रक्सीले पुग्दैन। किन त भन्दा त्यो मान्छेको शरीरले के गर्न थालेको छ, त्यो रक्सीलाई पचाउन थालेको छ, सहन गर्न थालेको छ। आज 3 ml टिटिजेसिकमा झुम्म पर्ने मान्छेलाई 3 महिना 6 महिनापछि पुग्दा त्यो 3 ml टिटिजेसिकले पुग्दैन। किन त भन्दा उसको शरीरले त्यो चिजलाई के गर्न थालेको छ, सहन गर्न थालेको छ, पचाउन थालेको छ। हामीले देख्छौँ त्यो सधैँभरि जिन्दगीभर त्यो एक गिलास रक्सीमै रमाइरहेको मान्छे देख्छौँ र सायद छैन होला त्यस्तो, होइन? हामी देख्दैनौँ, किनकि सुरुवातमा मान्छेले त्यो एक गिलासबाटै एक प्याकबाटै सुरुवात गरे पनि 3-4 महिना पुगिसके पछाडि उसको डोज, उसको त्यो खाने उसहरू चाहिँ बढ्दै जान्छ, त्यो क्षमताहरू चाहिँ। किन त भन्दा उसको शरीरले के गर्न थालेको छ, सहन गर्न थालेको छ, पचाउन थालेको छ। र अर्कोले के भनेको छ भन्दा अर्थात् शारीरिक र मानसिक रूपमा लागु पदार्थमा निर्भरताको अवस्था सिर्जना हुन्छ भनेर भनेको छ। अब म एडिक्सनमा आएँ। लत के हो त? हामीले हाम्रो समाजमा, मैले तपाईँहरूलाई रक्सीको उदाहरण किन दिएछु भन्दा हामीले प्रत्यक्ष रूपमा देखेका छौँ कि त्यो हाम्रो सोसाइटीमा। तपाईँहरूलाई बुझ्न पनि सजिलो होस् र मलाई त्यसको व्याख्या गर्न पनि सहज होस् भनेर के, किनकि अन्य ड्रगहरू लुकीछिपी खानुपर्छ, हामीले प्रत्यक्ष दिन देख्दैनौँ होइन। रक्सी त हामीले खुल्लम खुल्ला पिएको देख्छौँ र त्यसको असरहरू पनि हामीले आफ्नै आँखा अगाडि देखेका छौँ कि हाम्रो टोल छिमेकमा, होइन। त्यसले गर्दा म रक्सीकै उदाहरण दिइरहेको छु है। जस्तो रक्सी खाइरहने मान्छेले रक्सी खान नपाउँदाखेरिमा हातहरू कामेको देख्नु भएको छ? देख्नु भएको छ छैन? यस्तरी हात काम्छ नि। अनि जति बेला उसको शरीरमा रक्सी पर्छ नि त्यो हात काम्न छोड्छ हो। त्यो ड्रग पनि त्यही हो। खाना नपाउँदाखेरिमा यो पुसमाघको जाडोमा पनि गर्मी भएर चिरचिर्ती पसिना आउँछ अरे खाना नपाउँदा। जसरी रक्सी खान नपाउँदा मान्छेको हात काम्छ, त्यस्तै ड्रग खाने मान्छेले ड्रग खान नपाउँदा चिरचिर्ती पसिना आउँछ पुसमाघको जाडोमा। चैत वैशाखको चाहिँ गर्मीमा चाहिँ खाना नपाउँदाखेरिमा जाडो हुन्छ, हड्डीमा कमिला हिँडे चाहिँ हुन्छ, नाकबाट पानी बग्छ, आँखाबाट त्यो पानी बग्छ, ढाड दुख्छ, भित्तामा लगेर टाउको ठोकाउँ जस्तो हुन्छ खाना नपाउँदा। र जति बेला उसको शरीरमा ड्रग पर्छ अनि उसको जीवन के हुन्छ, उसका दैनिकीहरू सामान्य हुन्छ। दुख्न छोडेको ढाड दुख्न छोड्छ, आँखाबाट बगेको नाकबाट बगेको पानी बग्न छोड्छ, हड्डीमा कमिला हिँड्न छोड्छ, जाडो हुन छोड्छ, गर्मी हुन छोड्छ, उसको शरीर के हुन्छ, ठाउँमा आउँछ अरे क्या। र त्यो अवस्था भनेको नै लत हो, एडिक्सन हो, दुर्व्यसन हो भनेर भन्दो रहेछ। र त्यो अवस्थामा मान्छे खानाकै लागि जीवित छ र जीवित रहनकै लागि त्यो मान्छेले के गर्नुपर्छ, ड्रग खानुपर्छ। र त्यो अवस्थामा मान्छेले जे पनि गर्न तयार पर्छ अरे कि घरमा लुटपाट गर्न पनि तयार हुन्छ, बाबुआमालाई मुख छोड्न पनि तयार हुन्छ, बाबुआमाको चोर्न पनि तयार हुन्छ, हरेक कुराहरू गर्नको लागि त्यो चिज खानको लागि मान्छे के हुन्छ, तयार हुन्छ भनेर भन्नु। र यो अवस्थालाई नै एडिक्सनको पिरियड हो, दुर्व्यसनको पिरियड हो, लत हो, निर्भरता हो भनेर भन्दो रहेछ। क्लियर हुनुहुन्छ आमाहरू, दिदीहरू क्लियर हुनुहुन्छ? बुवाहरू क्लियर हुनुहुन्छ नि है यहाँसम्म? त्यो अवस्थालाई नै दुर्व्यसन भनेर भन्दो रहेछ। त्यो अवस्थामा मैले फेरि त्यो शब्द दोहोऱ्याउँछु, जीवित रहनकै लागि खानुपर्छ र खानकै लागि के गर्छ, जीव बाँचेको छ कि अरू उसको जीवनको लक्ष्य नै छैन। उद्देश्य के हो, राति सुत्छ, भोलि बिहान कहाँ गएर खाने होला, कसलाई ढाँट्ने हो कि, कसलाई झुक्क्याउने हो कि, कसलाई छल्ने हो कि, अथवा भोलि मैले खानाको लागि पैसा कसरी म्यानेज गर्ने हो, कोसँग गएर माग्ने हो, जीवनको कुनै उद्देश्य नै हुँदैन अरे क्या।
हो, त्यो कन्डिसनलाई एक किसिमको दुर्व्यसन लत भनेर भन्दो रहेछ। म अगाडि बढेँ है। अब मान्छे त्यसै दुर्व्यसनमा त फस्दैन। आमाको पेटबाट दुर्व्यसनी बनेर नसा खाएर कोही मान्छे जन्मिएको हुन्छ र? हुँदैन नि। धरतीमा पाइला टेक्दाखेरिमा त राम्रै जन्मिएको हुन्छ। आमाको पेटबाट कोही मान्छे लागु औषध प्रयोगकर्ता बनेर एडिक्ट बनेर जन्मिएको त हुँदैन। तर के कारणले गर्दा फस्न सक्छ त भनेर अनुसन्धानले देखाएका केही कारणहरू छन्। म ती कारणहरू भन्छु। दुईटा कारण रहेछ। एउटा कारणलाई पुल फ्याक्टर भनेर भन्दो रहेछ, एउटा कारणलाई पुस फ्याक्टर भनेर भन्दो रहेछ। एउटा यस्तो कारण छ जसले एउटा नसा नखाने केटालाई लागु औषधतिर तानिरहेको छ र एउटा यस्तो कारण छ जसले लागु औषध नखाने केटालाई के गरेको छ, लागु औषधतिर धकेलिरहेको छ। यिनै दुईटा कारण हुन् भनेर भन्दो रहेछ। अब त्यो लागु औषधतिर धकेल्ने कारण के रहेछ त भन्दाखेरिमा घर र परिवार भनेर भनेको छ। हो, हामीलाई अचम्म लाग्छ यो चिज सुन्दा। घर परिवारले पनि कतै लागु औषधतिर धकेलिरहेको हुन्छ र आफ्नो सन्तानलाई लागु औषध खा भनेर दिइरहेको हुन्छ र? हामीलाई अचम्म लाग्छ नि सुन्दा। हो, तर घर परिवार पनि एउटा कारण हुँदो रहेछ, होइन? त्यो अनुसन्धानले भनेको, मैले भनेको होइन। त्यो कारण कस्तो हुँदो रहेछ रे भनेर भन्नुहुन्छ भने एउटा सामान्य 10-11 कक्षामा पढ्ने केटा घरमा जान्छ, घरमा पारिवारिक वातावरण छैन, आफ्नो मम्मीले छोडेर गइसकेको छ, बाबाले स्टेप मदर सौताने आमा लिएर आएर राखेको छ, सौताने आमाले आफ्नो आमाले जस्तो माया गर्दैन, हो, बाउले पनि हिजो जस्तो केयर गर्थ्यो त्यस्तो केयर गर्दैन, त्यस्तो माया गर्दैन। अनि त्यो घर त उसलाई घर जस्तो लाग्दैन नि, लाग्छ र? दिनभरि स्कुलबाट थाकेर पढेर गएको केटा घरमा गयो, त्यो किसिमको वातावरण देख्छ र त्यो एक्लोपनाको साथी उसले के खोज्न सक्छ? ड्रग लागु औषध खान सक्छ है भनेर भन्दो रहेछ क्या। घर परिवार, यो कुराहरू मैले जोड्दैछु। र अर्को कारण के हुन सक्दो रहेछ भन्दा घर परिवारमा जस्तो परिवारको अन्य कुनै सदस्यले के गर्छ, लागु औषधहरू ड्रगहरू युज गर्छ, प्रयोग गर्छ। हो, 10, 11, 8, 9 कक्षामा पढ्ने सानै बच्चैदेखि चाहिँ आफ्नो दाइले ड्रग खाएको देखिरहेको छ, गाँजा खाएको देखिरहेको छ, सुई हानेको देखिरहेको छ, ट्याब्लेट खाएको देखिरहेको छ र त्यो बाल मस्तिष्कमा त्यसले कस्तो किसिमको प्रभाव पार्छ? अथवा स्वयं उसको बाबाले युज गरिरहेको छ भने एउटा बच्चाको लागि उसको बाबा के हुन्छ? आइडल हुन्छ। सानो बच्चालाई सोध्नुहोस् त, त को जस्तो बन्छस् बाबु भन्यो भने म मेरो ड्याड जस्तो बन्छु, म मेरो बाबा जस्तो बन्छु भनेर भन्छ। तर त्यही बाबाले नसा खाएको, सुई हानेको, गाँजा खाएको त्यस्तो चिजहरू देख्यो भने त्यो बाल मस्तिष्कमा कस्तो प्रभाव पर्छ? त्यसरी पनि एउटा बच्चा ड्रगमा फस्छ भनेर भन्दो रहेछ। हो, र कहिलेकाहीँ हामी एउटा कुरा बुझ्दैनौँ, के कुरा भन्दा ऊ हाम्रो बच्चा एउटा कुरा भन्न खोजिरहेको छ तर हामी हाम्रै के त्यो एक किसिमको जिद्दीपनामा लागिरहेको छौँ कि हामी ड्याड म त साइन्स लिएर पढ्न चाहन्छु भन्ने उसको साइन्स पढ्ने इच्छा छ, तर हामी के गरिरहेका छौँ, हामी हाम्रो इच्छा उसलाई म्यानेजमेन्ट पढाउनु छ तर म्यानेजमेन्ट पढ्नै पर्छ भनेर जबरजस्ती गरिरहेका छौँ। उसको प्लानमा, उसको योजनामा, उसको इच्छामा पनि हामी चल्न खोजिरहेका छैनौँ। जसको कारणले गर्दाखेरिमा पनि त्यो बाबु नानीहरू ड्रगमा फसेको हामी पाउँछौँ। त्यही भएर उनीहरूको कुरा पनि हामीले सुनिदिनुपर्छ। हो, उनीहरूको कुरा हामीले सुन्नै पर्छ। सही यो हो गलत के हो भनेर छुट्याउने जिम्मा त हाम्रो हो नि त, होइन र? उसले गलत कुरा गरेछ भने बाबु त रङ छस् भनेर सम्झाउन सक्नु पर्यो। उसले सही गरेको छ भने हातमा हात, काँधमा काँध राखेर उसलाई हामीले साथ दिन सक्नु पर्यो। तर सबै हाम्रो इच्छा अनुसार अबको सन्तान चल्छ, हामीले चलाउनु पर्छ भनेर चाहिँ लागेर हुँदैन। यो मैले काम गर्दाको अनुभव पनि हो, मैले धेरै देखेको छु। बाबा म विदेश जान चाहन्न, म यहीँ केही गर्छु भनेर आउँछ। बाबा म विदेश जान चाहन्छु, यहाँ बसेर के गर्ने हो र भनेर आउँछ। तर हामी हाम्रो इच्छामा के गरिरहेका छौँ, हाम्रो सन्तानलाई ढलिरहेका छौँ। त्यही कारणले गर्दा यस्तो कुराहरूमा हामी एकदमै सचेत रहनुपर्छ। उनीहरूले सही भनेका छन्, गलत भनेका छन्, त्यो त हामी त छुट्याउन सक्छौँ नि त आज त, होइन? त रङ छस् भने रङ छस् भन्नु पऱ्यो, यो यो कारणले गर्दा त रङ छस्, यो यो कारणले गर्दा त गलत छस् भनेर उसलाई सम्झाउनु पऱ्यो। तिमी सही छौ भने चाहिँ के गर्नु पऱ्यो, हातमा हात, काँधमा काँध राखेर उसलाई हामीले साथ दिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो। हो, यहाँसम्म क्लियर हुनुहुन्छ? घर परिवारमा यस्तै, घर परिवारको कारणले पनि यसरी फस्दो रहेछ भनेर यसले भन्न खोजेको हो कि फेरि सबै यही हुन्छ भन्ने चाहिँ होइन है फेरि। अनि कहिले के भइदिँदो रहेछ भन्दा सानो सानो बच्चाहरूमा अस्ति एउटा यस्तै किसिमको घटना एकजना बुवाले मसँग सेयर गर्नुभएको थियो। सानै उमेरदेखि पसलमा चुरोट लिन पठाउनु हुँदो रहेछ कि उहाँ बुवाले सन्तानलाई।
आफ्नो छोरालाई, होइन? 6-7 कक्षामा आइपुग्दाखेरिमा त त्यो बाबु त चुरोट खाने भइदिएछ क्या। त्यो गल्ती कहाँनिर भयो त भन्दाखेरिमा सानैदेखि अब 5 रुपियाँ दियो, तिमी एउटा चोकोपन खाऊ, तिमी चक्लेट खाऊ, एक प्याकेट चुरोट लिएर आऊ भन्यो, पसल लिन पठायो, आज पठाएको छ, भोलि पठाएको छ, पर्सि पठाएको छ, दिनदिनै पठाउँदा पठाउँदै मैले अघि नै भने एउटा बाउ भनेको एउटा सन्तानको लागि आइडल हुन्छ। को जस्तो बन्न चाहन्छस् भन्दा म मेरो ड्याड जस्तो बन्न चाहन्छु, म मेरो बाउ जस्तो बन्न चाहन्छु भन्छ। मेरो बाउले खाएको चिज गलत हुनै सक्दैन। बाल मस्तिष्कमा त त्यही हुन्छ नि त, रङ हुनै सक्दैन मेरो बाउले खाएको चिज, मेरो बाउले कहिल्यै पनि गलत गर्नै सक्दैन। बच्चाले त त्यही सोचेको हुन्छ नि त। बिचरा उहाँ बुवाले सेयर गर्नु सुरुवात चुरोटबाट भएको रहेछ, चुरोट मैले लिन पठाउँदै बाबु यसो यसो भयो, यसो यसो भएर चुरोट खाँदा खाँदै गाँजा खान थाल्यो। अहिले 12 पढ्ने उमेरसम्म आइपुग्दाखेरिमा त 19-20 वर्षमा त अन्य ड्रग, हार्ड ड्रग खाने भइसकेछ बाबु भनेर उहाँले सेयर गर्नुभएको थियो। त्यही भएर यस्ता कुराहरूमा पनि सकेसम्म हामीले हाम्रो सन्तानलाई हामी सेवन गर्छौँ भने पनि लिन चाहिँ नपठाउँ, उनीहरूको अगाडि नखाउँ, उनीहरूलाई लिन नपठाउँ, खाएको छ भन्ने पनि उस नहोस्। कतिपय ठाउँमा सामान्य रूपमा मैले अघि नै भने रक्सीजन्य पदार्थहरू हामीलाई सामान्य लाग्छ, हामीले प्रयोगहरू गर्छौँ, हाम्रो संस्कृति परम्परा मूल्य मान्यतासँग पनि जोडिएका कुराहरू छन्, होइन? त्यही भएर यस्ता कुराहरूमा चाहिँ अलिकति हामी चाहिँ सचेत बनौँ भनेर मैले भने है त। अनि अर्को कारण के भनेको छ भन्दा असफलता भनेर भनेको छ यहाँनिर। असफलताले पनि मान्छेलाई ड्रगतिर चाहिँ धकेलिरहेको हुँदो रहेछ कि जे गर्दा पनि सफलै नहुने बिचरा। पढाइ हेऱ्यो, पढाइमा असफल छ, केही गर्छु भनेर यसो बिजनेस सिजनेस गर्न खोज्छ त्यतै असफल छ, होइन? यो असफलताले पनि मान्छेलाई के गर्दो रहेछ, ड्रगतिर धकेल्दो रहेछ। असफलता भनेको त यो विषयमा मैले त्यही धेरै व्याख्या गरिरहनु परेन, तपाईँहरू बुझ्नुभयो होइन? सफलै नहुने, जे गरे पनि सफलै नहुने, असफलता हात पर्ने, जे गर्न खोजे पनि साथ नपाए जस्तो असफल हुने, होइन? यो कारणले पनि मान्छे ड्रगतिर जाँदो रहेछ भनेर भनेको छ। र अर्को के भनेको छ भन्दा अनुभव भनेर भनेको रहेछ। यो चिज खायो भने कस्तो हुँदो रहेछ त, यो चिज सेवन गर्यो भने कस्तो हुँदो रहेछ। हाम्रो टोलको दाईहरूले, हाम्रो सिनियर दाईहरूले यसरी यसरी यो चिज प्रयोग गर्नुहुन्छ, उहाँहरू त यस्तो रमाइलो गर्छ यो चिज, हामी पनि खाएर हेरौँ न कस्तो हुँदो रहेछ। त्यो किसिमको मनस्थितिले पनि के हुन्छ, एउटा ड्रग नखाने मान्छे ड्रगमा फस्छ भनेर भन्दो रहेछ। र अर्को म फ्याक्टरमा गएँ। अर्को फ्याक्टरले के भनेको छ त भन्दा नसातिर तान्ने कारणहरू के के हो त? दुईटा कारण भने नि, एउटा कारण छ नसातिर धकेलिरहेको छ, एउटा कारण छ नसातिर तानिरहेको छ। अब हामी कुरा गरौँ नसातिर तान्ने कारण हो। यसले के भनेको छ भन्दा आनन्द र मनोरञ्जन हो, रमाइलोको लागि के आज साथीको विवाह छ, आज साथीको बर्थडे छ, होइन? एक दुई सिलिम गाँजा खानुपर्छ साथीको बर्थडेमा, एक दुईटा ट्याब्लेट चाप्नुपर्छ साथीको बर्थडेमा, होइन? यस्तो कुराहरूले रमाइलो र उसको लागि पनि के भइरहेको छ, ड्रगमा फसिरहेको छ भनेर भन्दो रहेछ। र अर्को कारणले के भनेको छ भन्दा दौतरी दबाब भनेर भनेको छ। अधिकांश युवाहरू ड्रगमा फस्नुको महत्त्वपूर्ण र डरलाग्दो कारण भनेको साथीहरूको दबाब, दौतरी दबाब हो भनेर भन्दो रहेछ। हो, म र मेरो साथी, एउटा उदाहरण दिन्छु, सँगै हुर्कियौँ हो। म ड्रग खान्न तर मेरो साथी के गर्छ, ड्रग खान्छ। त्यो साथी र म एसएलसी सँगै दियौँ, सँगै कलेज पढ्दैछौँ, जिन्दगीका दुःख सुख सँगै बाँड्यौँ। उसलाई दुःख पर्दा मैले साथ दिएको छु, मलाई दुःख पर्दा उसले साथ दिएको छ। हामी जीवनका चाहिँ हरेक कुराहरूमा सँगै छौँ। तर एउटा फरक के छ, ऊ ड्रग खान्छ, म ड्रग खान्न। आज मेरो साथीको के हो, बर्थडे हो। साथीले मलाई साथीको बर्थडेमा के गरेको छ, इन्भाइट गरेको छ, त आउनुपर्छ यार भनेको छ। म के गर्छु, जान्छु। र मेरो साथीले मलाई के भन्छ, के हुन्छ त, धेरै पो खाना भन्दै राततिर म यस्तो मिल्ने साथी हो, मेरो बर्थडेमा पनि तैँले जब दुई चिन गाँजा खान तँलाई यति गाह्रो हुन्छ, दुई प्याक रक्सी खान तँलाई गाह्रो हुन्छ, मेरो बर्थडे हो आज, तेरो मिल्ने साथीको बर्थडे हो यार। अब म के हुन थाल्छु, बहकिन थाल्छु। हो त, मेरो मिल्ने साथी हो त, जिन्दगीको दुःख सुख सबै साटेको छ, आज त्यो साथीको बर्थडे छ, साथीको बर्थडेमा साथीले गरेको यत्रो आग्रहलाई पनि मैले नमान्ने कुरा हुन्छ भनेर मैले के गरिदिन्छु हो। यस्ता यस्ता किसिमका कारणहरूले गर्दाखेरिमा, यस्ता यस्ता किसिमका साथीहरूको दबावको कारणले गर्दाखेरि पनि नखाने मान्छे के गर्छ, ड्रगमा फस्छ भनेर भन्दो रहेछ। हो, यो दौतरी दबाव अन्तर्गत यो पियर प्रेसर भनेर भन्छ इङ्ग्लिसमा। यसमा एउटा अर्को फ्याक्टर के हुँदो रहेछ भनेर भन्दाखेरिमा, जस्तो म ड्रग खाँदिनँ, तर कतिपय ठाउँमा मैले देखेका दृश्यहरू के होइन, एउटा पार्टी भइरहेको छ, त्यो पार्टीमा सबैजना हातमा ग्लास समातेर, हातमा चुरोट लिएर, गाँजा लिएर होइन, मजाले रमाइलो गरिरहेको छ। शिवरात्रि आइरहेको छ, शिवरात्रिमा सबैले गाँजाहरू खाइरहेको, रमाइलो गरिरहेको छ, धुनी बालिरहेको छ, उखु पड्काइरहेको छ, आफ्नै सुरमा छ। नखाने मान्छे पनि त्यो दृश्यले उसलाई अटोमेटिकली रूपमा चाहिँ के गर्दो रहेछ भन्दा आकर्षित गर्दो रहेछ क्या, खाउ खाउ बनाइदिँदो रहेछ क्या हो। यसरी फस्छ भनेर भनेको रहेछ। र अर्को के भनेको छ भन्दा पश्चिमी संस्कृतिको प्रभाव भनेर भनेको छ। मतलब विदेशी संस्कृतिहरूको प्रभावको कारणले गर्दाखेरिमा पनि मान्छे ड्रगमा फस्छ भनेर भनेको रहेछ क्या। अब यसलाई तपाईँहरू कसरी बुझ्नुहोस् भन्दा जस्तो नेपालमा एउटा भनाइ छ, नेपालमा ड्रग कसरी भित्रियो त होइन, एउटा कारण के भनेको छ भन्दा 1960को दशकमा काठमाडौँ, यहाँ बुवाहरूलाई थाहा छ, अब देख्नु पनि भयो होला त्यति बेला होइन, 1960को दशकमा चाहिँ केही हिप्पीहरू नेपालमा आएर कि होइन, हिप्पीहरू नेपालमा आएर र उनीहरू चाहिँ काठमाडौँमा झोसे भन्ने ठाउँ थियो अरे, बुवाहरू आमाहरूलाई थाहा हुनसक्छ हो, जसलाई झोसेको गल्ली भनेर भनिन्थ्यो अरे। त्यहाँ बसेर उनीहरू हिमाली भेगको गाँजा एकदमै टेस्टी हुन्छ, हिमाली भेगको गाँजाको स्वादै फरक हुन्छ भनेर गाँजा खानको लागि उनीहरू चाहिँ नेपाल आइरहेको हुन्थ्यो। यो फ्याक्ट होइन है, फेरि वास्तविकता होइन, यो भनाइको कुराहरू है, यस्तो यस्तो किसिमको भनाइ छ भनेर भने है मैले है, यो भनाइ है सुन्नमा आएको होइन। र उनीहरू नेपाल आइरहँदाखेरिमा के गरे त भन्दाखेरिमा विभिन्न किसिमका ड्रगहरू पनि नेपालमा उनीहरूले विदेशमा बनेका ड्रगहरू पनि लिएर आए कि हो। र त्यो किसिमको उनीहरूको लवाई, उनीहरूको खुवाई, उनीहरूको हिँडाइ, उनीहरूको चालचलन, यो सबै कुराहरू हामीले के गर्न थाल्यौँ, कपी गर्न थाल्यौँ रे क्या। हामीले पनि उनीहरू जस्तै बन्न थाल्यौँ रे के। हामीले लेक साइडतिर देख्छौँ नि, हिप्पीहरू देख्नुहुन्छ, उता त्यो खरेतिर गयौँ भने शरीरभरि ट्याटु हानेको, खाली खुट्टा हिँडिरहेको, त्यही किसिमको ड्रेसअपहरू गरेको देख्छौँ नि हामी। उता त्यो यता भन्दा नि त्यो खरे साइडतिर हामीले देख्न पाउँछौँ त्यो। त्यस्तो मान्छेहरू चाहिँ नेपाल प्रवेश गरे भनेर चाहिँ एउटा भनाइ छ कि है। उनीहरूको सिको गर्दाखेरिमा पनि मान्छेहरू ड्रगमा फसेको छ भनेर भन्दो रहेछ। र अर्को के भनेको छ भन्दा परम्परागत संस्कार, यो कुरालाई मैले अघि नै जोडिसकेँ। र अर्को के भनेको छ भन्दा उत्सुकता भनेर भनेको छ, क्युरिसिटीको कुराहरू के। हाम्रो टोलको सिनियर दाईहरू खाएर त ओहो यस्तो यस्तो गर्छ होइन, त्यो चिज खायो भने कस्तो हुन्थ्यो, अनुभव उत्सुकताको कारणले गर्दाखेरिमा पनि मान्छे ड्रगमा फसेको छ भनेर भनेको छ। क्लियर हुनुहुन्छ यहाँसम्म हजुरहरू? मैले के कति बुझाउन सकेँ है, बुझेन भने बुझेन भन्नुहोस् है। ल अब कारणहरू आयो है। मैले यो सबै कुराहरू अघि नै हजुरलाई मैले भनिसकेको छु तपाईँहरूलाई। अग्रजहरूको देखासेखी तथा उत्सुकताको कारणले गर्दाखेरिमा मान्छे लागु औषधमा फस्छ। आफूले गरेको काममा लिएको उद्देश्यमा असफल र निराश हुँदाखेरिमा मान्छे लागु औषधमा फस्छ। पारिवारिक, सांस्कृतिक तथा सामाजिक वातावरणले पनि मान्छे लागु औषधमा फस्छ। साथीभाइले लागु औषध सेवनका लागि गरेको अनुरोधलाई, दबावलाई अस्वीकार गर्दा, अघि नै मैले भने नि, त्यो कारणले गर्दा फस्छ। लागु औषध सेवनबाट पुग्ने क्षतिको बारेमा जानकारी नभई या हुँदाहुँदै पनि यसको प्रयोग गर्दाखेरिमा लागु औषधमा फस्छ। लागु औषधको बेचबिखन र प्राप्ति सहज हुनाले फस्छ। परिवारको ज्येष्ठ सदस्यहरूले लागु औषधको प्रयोग गर्दा छोराछोरीले सिको गर्न सक्छ। मैले सबै कुराहरू अघि नै हजुरहरूलाई जोडिसकेको छु है। लागु औषध सेवन गरिसके पछाडि के के कुरामा प्रभाव पार्छ त, के के कुरामा असर गर्छ त भनेर भनेको छ यसले हो। व्यक्तिगत जीवनमा त त्यो चिज खाइसके पछाडि अघि नै त्यो हामीले डकुमेन्ट्री त्यहाँनिर हेऱ्यौँ त्यो भिडियो होइन, सामान्य त्यो आशिष भन्ने केटा एउटा गाउँमा हुर्किएको, गाउँमा एसएलसी दिएको, एसएलसी एक्जाममा पनि A+ लिएर आएर राम्रोसँग पढेको केटा होइन, अनि बजार झरिसके पछाडि ड्रगमा फसेको कुराहरू, ड्रगमा फसिसके पछाडि पढाइबाट कलेजबाट निक्लिएका कुराहरू, यो सबै के व्यक्तिगत जीवनमा परेको असरहरू भयो। र अर्को के भनेको छ, पारिवारिक असर। त्यो केटाले ड्रग खाइसके पछाडि कलेजबाट निक्लिएर गाउँमा आफ्नो घरमा गइसके पछाडि चाहिँ के भन्छ, के अरे त्यो छरछिमेकले चाहिँ कुरा काटेका कुराहरू त्यहाँ भन्दै थिए, गाउँकै बेइज्जत गर्यो यसले, के किन गर्छु भनेर सहर पढ्न पठाएको होइन, सामाजिक रूपमा परिवारको बेइज्जत भएका कुराहरू, पारिवारिक रूपमा परेका कुराहरू भए, कसैले राम्रो दृष्टिकोणले हेर्दैन, सामाजिक इज्जत प्रतिष्ठामा आँच आउने राम्रो हुँदैन भनेर भन्दो रहेछ। हो, उहाँहरूले भन्नुभयो। अब यो के असरहरू कस्तो भनेको छ भन्दाखेरिमा मानसिक रूपमा मान्छेलाई तलतल हुन्छ खाना नपाउँदा, मानसिक असरका कुराहरू, आवेगमा आउने, असन्तुलित हुने, डराउने, रिसाउने, अनि त्यसपछि चाहिँ झर्किने भनेर भनेको छ। अनि शारीरिक रूपमा कमजोर हुने, असामान्य देखिने, एकदमै अल्छी हुने, दुब्लाउने, निन्द्रा भोकको ठेगान नहुने खाने मान्छे यस्तो हुन्छ अरे। अनि भावनात्मक रूपमा चाहिँ कमजोर हुने, निर्णय लिन नसक्ने, गलत निर्णय गर्न नसक्ने, आँखामा आँखा जुधाएर चाहिँ गफ गर्न नसक्ने, आफ्नो समस्याहरू व्यक्त गर्न नसक्ने खालको हुन्छ अरे खाने मान्छे। र अर्को के भनेको छ भन्दा आध्यात्मिक रूपमा ऊ स्वार्थी हुन्छ, घमण्डी हुन्छ, धैर्यता गर्न नसक्ने, चाहियो भनेपछि तुरुन्तै चाहियो, चाहिहाल्यो होइन, एकछिन कुर्न भाउ भनेर भन्दाखेरिमा नमान्ने त्यस्तो खालको हुन्छ भनेर भन्दो रहेछ। हो, यसको असरहरू भयो। यो खाने मान्छेले खाना नपाउँदाको देख्नु भएको छ यो चित्र, टाउको कस्तो समातेर बसिरहेको छ। हो, यो खाइरहने मान्छेले खाना नपाउँदाखेरिमा यसले के भनेको छ, हे भगवान यो पीडामा कसरी छु, यो भन्दा त मर्न धेरै जाति, तर म त्यो पनि त गर्न सक्दिनँ भनेर भनेको छ कि मर्न चाहेर पनि मर्न नसक्दो रहेछ खाना नपाउँदा। मैले अघि नै भने नि, शरीर दुख्छ, शरीरमा हड्डीमा कमी लगाइने जस्तो हुन्छ, छटपटाट हुन्छ, भित्तामा लगेर टाउको ठोकाउँ जस्तो हुन्छ, मर्दियो जस्तो हुन्छ, तर चाहेर पनि के गर्न सक्दैन, मर्न पनि त सकिनँ भनेर यसले भनिरहेको छ। खाना नपाउँदाको छटपटाट पीडा है। अर्को चित्र देखाउँ। समाजबाट, परिवारबाट, आफन्तबाट, सबैबाट के हुन्छ, एक्लो हुन्छ। दिगदारीपना, मानसिक असन्तुलन, अपराध र हिंसा गर्न बाध्य, सामाजिक र आर्थिक पक्ष एकदमै पोर हुने, एकदमै न्यून हुने, एब्सिस, यो अत्याधिक मात्रामा सुईबाट लागु औषध प्रयोगहरू गरिरहँदाखेरिमा देखिने समस्या हो। यो कन्डिसनमा पुगिसके पछाडि उसको खुट्टा काटेर फ्याँक्नुभन्दा अर्को कुनै विकल्प नरहन सक्छ, हुँदैन। मैले अब केही कानुनी कुराहरू पनि म थोरै जोड्छु। कानुनले लागु औषधको प्रयोगलाई कसरी व्याख्या गरेको छ भनेर, जेल, एचआइभी तथा अन्य रगतजन्य सङ्क्रमणहरू जस्तो सुईको माध्यमबाट लागु औषधहरू प्रयोग गर्दाखेरिमा, सुई एकअर्कामा साटासाट गर्दाखेरिमा होइन, रगतजन्य सङ्क्रमण, HIV AIDS, hepatitis B, hepatitis C जस्ता सङ्क्रमणहरू पनि फैलन सक्छ भनेर भन्दो रहेछ। र अन्तिममा मृत्यु भनेर भनेको छ। यो मृत्यु सँगसँगै धेरै कुराहरू मरेर गयो होइन। परिवार छ भने परिवारको आशा, सपना, परिवारले उसबाट गरेको अपेक्षा होइन, यो सबै कुराहरू के भयो, ऊसँगै गयो नि त होइन। ऊ नआउने भएपछि, मरेर गएपछि ऊसँगै गयो। अब यहाँ थोरै कुराहरू, अब लागु औषध दुर्व्यसनबाट हामी हाम्रो सन्तानलाई कसरी जोगाउने त, हामी आफू स्वयं कसरी बस्ने त अब यो चिजबाट है, एउटा महत्त्वपूर्ण कुरा गर्छु म। सुरुमा लागु औषध सेवनलाई नै रोक्ने के गर्ने प्रयास गर्ने भनेर भनेको छ क्या। रोग लागेर उपचार गर्नुभन्दा पनि रोगै लाग्न नदिने भन्छौँ नि हामी होइन। सुरुमा यसको सेवनबाटै सुरुमा के गर्नु पर्यो, रोक्नको प्रयास गर्नु पर्यो। जस्तो हामी यति धेरैजना यहाँनिर जुटिरहेका छौँ नि होइन, यति बेला यो सबै उद्देश्य के हो त भन्दा सुरुमा लागु औषध प्रयोग गर्नुभन्दा अगाडि नै यसलाई रोक्नको लागि हामी यहाँ के छौँ, जुटेका छौँ। हाम्रो सन्तान हुनसक्छ, हाम्रो सोसाइटीको मान्छे अन्य कुनै हुनसक्छ, भोलिको दिनमा उसले नखाओस् भन्नको लागि त हामी यो कुराको विषयमा यति बेला यत्रो समय दिएर बसिरहेका छौँ, महत्त्वपूर्ण समय होइन र। भोलिको दिनमा हाम्रो आफ्नै सन्तान किन नहोस् होइन, हाम्रो छिमेकी होला, हाम्रो आफन्त होला, भोलिको दिनमा कसै पनि यो ड्रगको दलदलमा, लागु औषधको दलदलमा फस्न नपरोस् है भनेर के गरेका छौँ, त्यो कुरा बुझ्नको लागि यो ठाउँमा छौँ हामी। सुरुवातमा के गर्नु पर्यो, यो चिजलाई रोक्न सक्नु पर्यो। कुनै साथीले निम्तो दिएमा तुरुन्त ठाउँ छोडी हिँड्ने भनेर भनेको छ। कुनै साथीभाइले चाहिँ हाम्रो सन्तानलाई पनि त्यही भन्नु पर्यो, त्यस्तो ठाउँमा नजाऊ, त्यस्तो ठाउँमा आइज भनेर कसैले भन्छ भने पनि नजाऊ भनेर के गर्नु पर्यो, त्यो किसिमको अवेरनेस, त्यो किसिमको चेतनाहरू फैलाउने काम गर्नु पर्यो। लागु औषध मादक पदार्थहरू सेवन नगर्ने, साथीहरूको मात्र सङ्गत गर्ने, जुन साथीहरूले यस्तो किसिमको सङ्गतहरू गर्दैनन् त्यस्तो सङ्गतहरू गर्नको लागि हामीले हाम्रा सन्तानहरूलाई प्रेरितहरू गर्नु पर्यो, गलत सङ्गतहरू नगर भनेर प्रेरित गर्नु पर्यो। र अर्कोले के भनेको छ भन्दा घरमा आमा बाबु दाजुभाइले लागु औषध मादक पदार्थ प्रयोग गर्छन् भने तिनको अनुसरण नगर्ने भनेर पनि भनेको छ है। र अर्कोले के भनेको छ भन्दा नकारात्मक प्रभावलाई सदैव नाइ भन्न सक्ने क्षमताको विकास गर्ने। मैले अघि नै भने साथीको बर्थडे थियो, साथीले आग्रह गर्यो, त्यो त गलत थियो नि त होइन। त्यो चिजलाई चाहिँ नाइ म खाँदिनँ भन्ने सक्ने क्षमताको पनि के गर्नु पर्यो, विकास गर्नु पर्यो भनेर भनेको छ। र अर्कोले के भनेको छ, ध्यान, योग तथा अन्य क्रियाकलापहरूमा पनि आबद्ध रहने। यसले धेरै प्रभावहरू पार्दो रहेछ कि, जस्तो मेडिटेसनको कुराहरू, योग गर्ने कुराहरू, खेलकुद खेल्ने कुराहरू होइन। अहिले त सबै कुराहरू मोबाइलमा आयो होइन, फुटबल पनि मोबाइलमा खेल्न पाइने, यस्तो कुराहरूमा पनि अलिकति समयहरू व्यतीत गर्यो भने पनि राम्रो हुन्छ भनेर भन्दो रहेछ, रोकथाम हुन्छ भनेर भन्दो रहेछ। र अर्को के भनेको छ भन्दा साहित्य, कला, सङ्गीत, खेलकुद, नृत्य जस्ता सिर्जना र सृजनशील कार्यमा आफूलाई व्यस्त राख्ने होइन। साहित्य, कला, अब खेलकुद जस्ता कुराहरूमा पनि हामीले हाम्रो सन्तानलाई अलिकति जोड गर्नु पर्यो हो। यसले पनि यहाँनिर महत्त्वपूर्ण भनेको छ, खाउँ भने दबाब दिने तरिका रे के, कस्तो कसरी मान्छेले दबाब दिन्छ ल सुन्नुहोस् है। सबै खान्छन्, हामी पनि खाउँ न, के हुन्छ त नि, दुनियाँले त खाइरहेको छ हो। अनि अर्को तरिका हुन्छ अरे, यसले केही पनि हानि नोक्सानी गर्दैन, कहिले काहीँ खाएर के हुन्छ र हो। मैले देखिनँ कि त्यहाँको कस्तो बच्चा जस्तो होला, कस्तो फुच्चे होला, छ्या के हुन्छ र अलिअलि खाएर, त त अझै पनि बच्चै रहेछस्। दबाब दिने तरिका के, त त अझै पनि फुच्चे रहेछस्, त्यसरी दबाब दिन्छ रे। यदि साँच्चै न तँ मेरो साथी होस् भने तैँले खानै पर्छ, तँ मेरो साथी म आफूले आफूलाई मान्छस् भने तैँले के गर्नुपर्छ, खानै पर्छ। दबाब दिने तरिका के है। अनि अर्को के भनेको छ, पहिलो पटक फर्स्ट टाइम खाएर त हेर्न, यसको मजा छुट्टै हुन्छ या भनेर लगाइदिन्छ अरे हो। यसरी यसरी दबाब दिन्छ भनेर भन्दो रहेछ। अब यी सबै कुराहरू यसरी दबाबहरू आइरहँदाखेरिमा अब यसको प्रतिक्रिया कसरी दिने त भनेर भनेको छ। नाइ म खाँदिनँ, अनि खाउँ भन्ने सुनेर पनि मलाई आश्चर्य लाग्छ, यस्तै यस्तै कुराबाट के गर्नु पर्यो, नाइ भन्न सक्नु पर्यो, सबैभन्दा महत्त्वपूर्ण कुरा है त। त्यो मैले अक्सर उस गरेन, यो पनि बुझ्नुभयो होला। म थोरै कुराहरू यहाँनिर के जोड्छु भन्दा लागु औषध बुवाहरूलाई थाहा छ, अलिकति आमाहरूलाई पनि जानकारी हुनसक्छ। यो 2033 सालभन्दा अगाडि चाहिँ गाँजा र गाँजाजन्य पदार्थहरू नेपालमा वैध थियो होइन, बुवालाई थाहा छ होला, थाहा पाउनु भएन है। 2033 सालभन्दा अगाडि चाहिँ गाँजा खुल्लम खुल्ला रूपमा चाहिँ नेपालमा बिक्री वितरणहरू हुन्थ्यो। हेक्टरका हेक्टर गाँजा उस चाहिँ पत्रिकामै निकालेर चाहिँ यति हेक्टरमा फैलिएको गाँजाकोलाई बोलपत्र आह्वान गरिएको छ, लिलाम हुँदैछ भनेर पत्रिकामै निकालेर के गरिन्थ्यो, गाँजाको बिक्री वितरणहरू गरिन्थ्यो 2033 भन्दा अगाडि है। अनि काठमाडौँका ठमेलका जति पनि रेस्टुरेन्टहरू थिए त्यहाँनिर चाहिँ मेनुमै राखेर, त्यो मेनु कार्डमै राखेर यहाँ गाँजाको चिया खान पाइन्छ, यहाँ ह्यासिस पाइन्छ, यहाँ चरेस पाइन्छ भनेर मेनुमै राखिन्थ्यो। गाँजा र गाँजाजन्य पदार्थ के थियो त्यति बेलासम्म वैध थियो 2033 भन्दा अगाडि। तर 2033मा लागु औषध नियन्त्रण ऐन भनेर आयो हो। लागु औषध नियन्त्रण ऐन आइसके पछाडि गाँजा र गाँजाजन्य पदार्थमा पनि के लगाइदियो नेपाल सरकारले, नेपालको कानुनले प्रतिबन्ध लगाइदियो। अब गाँजा र गाँजाजन्य पदार्थ उत्पादन गर्न पाइएन, यसको खेती गर्न पाइएन, यसको सेवन गर्न पाइएन, बेचबिखन गर्न पाइएन, स्टोरिङ भण्डारण गर्न पाइएन।
33मा लागु औषध नियन्त्रण ऐन आइसके पछाडि र लागु औषध नियन्त्रण ऐन 2033 आइसके पछाडि के के कुरालाई वर्जित गर्यो त भन्दा पाँचवटा कुरालाई वर्जित गरिदियो, अवैध भनिदियो। कुनै पनि व्यक्तिले लागु औषधजन्य पदार्थहरू यदि सेवन गर्छ भने त्यो के हो? अपराध हो भनिदियो। यदि कुनै व्यक्तिले लागु औषधजन्य पदार्थ उत्पादन गर्छ भने अपराध हो भनिदियो। यदि कसैले लागु औषधजन्य पदार्थ बिक्री वितरण गर्छ भने अपराध हो भनिदियो। यदि कसैले लागु औषधजन्य पदार्थ ओसार पसार गर्छ भने, एक ठाउँबाट अर्को ठाउँमा लाने काम गर्छ भने के हो? अपराध हो भनिदियो। र यदि कसैले लागु औषधजन्य पदार्थ स्टोरिङ गरेर भण्डारण गरेर राख्छ भने पनि त्यो के हो? अपराध हो भनेर पाँचवटा कुरालाई के गरिदियो? वर्जित हो। यी पाँचवटा कुरा अपराध हुने हेर्नुहोस्, यसमा यति धेरै नजाउँ, यो भाष ठुलो कानुन भनेको त ठुलो छ, त्यहाँनिर धेरै बुँदा बुँदा छन्, त्यो जाँदा चाहिँ हामीसँग समय पनि छैन होइन। यति पाँचवटा कुरा हामीले ध्यान राख्नु पऱ्यो। लागु औषधको सेवन गर्नु, लागु औषधको बिक्री वितरण गर्नु, लागु औषधको ओसार पसार गर्नु, लागु औषधको चाहिँ उत्पादन गर्नु, लागु औषधको स्टोरिङ भण्डारण गर्नु, यो सबै के हो? अपराध हो। तपाईँहरू दिनानुदिन हामीले सुनिरहेका छौँ, के अरे प्रहरीले यति थान यति एम्पुल लागु औषधसहित समातेर जिल्ला प्रहरी कार्यालयमा थप अनुसन्धानको लागि पठाएको छ, हामीले सुनेका छौँ नि दिनदिनै होइन। यति केजी गाँजासहित समातेर जिल्ला प्रहरी कार्यालय कास्कीमा थप अनुसन्धानको लागि पठाएको छ, हामीले न्युजमा सुनिरहेका छौँ होइन। त्यो के हो? अपराध हो भनेर यसले भन्यो। क्लियर हुनुहुन्छ यहाँसम्म? ल, मेरो प्रेजेन्टेसन चाहिँ यति नै थियो, मेरो प्रस्तुति। मैले के कति गर्न सकेँ कि हजुरहरूलाई जिज्ञासा, तपाईँहरूलाई केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ। के नबुझेको त्यस्तो कुराहरू छ भने हामी सबैको उद्देश्य भनेको चाहिँ हाम्रा सन्तान, हाम्रा मान्छे, हाम्रो समाज भोलिको दिनमा लागु औषधको दलदलमा नफसोस् भन्ने नै हो। र यसको लागि तपाईँहरू जति महत्त्वपूर्ण व्यक्ति अरू कोही पनि छैन। आमा समूहसँग आबद्ध आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, टोल सुधार समितिसँग आबद्ध होइन। हजुरहरू जति महत्त्वपूर्ण व्यक्तिहरू कोही पनि छैन। हजुरहरूले यो विषयमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। 2069 सालमा केन्द्रीय तथ्याङ्क विभागले निकालेको एउटा तथ्याङ्कलाई हेर्नुहुन्छ भने कास्की जिल्लामा मात्रै 6917 जना चाहिँ हार्ड ड्रग युजरहरू थिए भनेर निकालेको थियो। 2069 साल भनेपछि त लगभग लगभग अहिलेभन्दा 8-9 वर्ष अगाडि। वार्षिक 11.5% दरले वृद्धि हुन्छ, बढ्दै जान्छ।